के तपाईलाई थाहा छ, हरेक वर्ष विश्वभर झण्डै 50 लाख मानिस सर्पदंशको शिकार हुन्छन्। तीमध्ये 1 लाखभन्दा बढी मानिस उपचारको अभावमा मर्छन् र 2 लाखभन्दा बढी स्थायी रूपमा अपाङ्ग बन्न बाध्य हुन्छन्। समयमै एन्टिभेनम प्राप्त गर्नेहरू प्राय बाँच्ने गर्छन्। तर रोचक कुरा त मानिसको ज्यान बचाउने त्यो एन्टिभेनम आफै सर्पकै विषबाट बनाइन्छ, जुन घोडाको शरीरमा उत्पादन हुने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा घोडामा हुने प्रतिरक्षा शक्तिबाट कसरी एन्टिभेनमको उत्पादन गरिन्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ।
अस्ट्रेलिया जुन महाद्वीपमा कुनै समय बेलायतले चोर, डाका, हत्याराहरूलाई मार्नको लागि छोड्ने गर्थ्यो, आज त्यही महादेशका तिनै कैदीहरूका सन्तानले विश्वका लाखौं मानिसहरूको ज्यान बचाउने काम गर्दै आएका छन् र तिनै संस्थाहरूमध्ये अस्ट्रेलियन रेप्टाइल पार्क पनि एउटा त्यस्तो संस्था हो जसले मृत्युको स्रोतबाट जीवनको औषधि निकालेर विश्वभर बाँडिरहेको छ। मतलब आज अस्ट्रेलिया एन्टिभेनम उत्पादनमा शीर्ष स्थानमा रहेको छ। तर विषको यो अनमोल महत्व र जीवनदायी सफलता हासिल गर्नका लागि ह्यान्डलरहरूले दैनिक रूपमा कस्तो जोखिमपूर्ण कार्य गर्छन् भन्ने बुझ्नु आवश्यक छ। विषको हरेक थोपा अमूल्य हुन्छ, किनकि एन्टिभेनमको एउटा सानो सिसी उत्पादन गर्न पनि लगभग 15वटा सर्प चाहिन्छ, जुन करिब 10 ml बराबर हुन्छ। विष निकाल्ने कार्य सम्पन्न भएपछि जब सर्पलाई त्यसको वासस्थानमा फर्काउनु पर्ने हुन्छ, त्यतिबेला यो कामको जोखिम र कठिनाई झन धेरै हुन्छ। यो क्षणलाई स्केची बिट अर्थात् सबैभन्दा खतरनाक पल मानिन्छ, किनकि सर्पलाई बाहिर निकाल्न हुक प्रयोग गर्न सकिए पनि भित्र फर्काउँदा ह्यान्डलर र सर्पबीच केवल कसले छिटो प्रतिक्रिया दिन्छ भन्ने प्रतिस्पर्धा मात्र बाँकी रहन्छ। यस काममा वर्षौंको अनुभव भएका ह्यान्डलरहरूको हात समेत प्रत्येक पटक काँप्छ, जसले यो कार्यको मानसिक र शारीरिक दबावलाई स्पष्ट रूपमा देखाउँछ। यो सम्पूर्ण प्रक्रिया एक जीवन बचाउने सेवा हो, जहाँ ह्यान्डलरहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर लाखौं मानिसका लागि आवश्यक औषधि तयार पार्छन्। एन्टिभेनमको आविष्कार र यसको इतिहास। सन् 1870मा बर्मामा तैनाथ ब्रिटिस सैन्य डाक्टर एडवर्ड निकोल्सनले स्थानीय सर्प ह्यान्डलरहरूको अनौठो अभ्यास देखे। उनीहरूले जानी जानी कोब्रालाई टोकाएर आफ्नो शरीरमा एक प्रकारको टाटुइङ गराउँथे। निकोल्सनले अनुमान गरे कि उनीहरू जानी जानी थोरै मात्रामा विषको सम्पर्कमा आएर आफ्नो शरीरमा प्रतिरक्षा प्रतिक्रिया विकास गर्दै थिए। उनले यो पनि याद गरे कि पुराना र अनुभवी ह्यान्डलरहरूलाई आकस्मिक टोकाइले युवा ह्यान्डलरहरूलाई भन्दा कम असर पार्थ्यो, जसले यस खतरनाक अभ्यासबाट प्रतिरोधक क्षमता विकास हुने उनको तर्कलाई बल पुर्यायो। यो अवलोकनलाई आधार बनाएर सन् 1890मा साइगोनका फ्रान्सेली चिकित्सक अल्बर्ट क्यालमेटले वैज्ञानिक समाधान खोजे। उनले रोगका लागि खोप बनाउने सिद्धान्तलाई सर्पको टोकाइमा लागू गर्ने प्रयास गरे। उनले खरायोहरूलाई सुरुमा 0.03 मिलिग्राम जस्तो एकदमै थोरै मात्रामा कोब्राको विष इन्जेक्सन गर्न सुरु गरे र 8 महिनासम्म बिस्तारै मात्रा बढाउँदै लगे। अन्तत खरायोहरू सामान्य घातक मात्राभन्दा 15 गुणा बढी विष लिएर पनि पूर्ण रूपमा स्वस्थ रहे, किनभने उनीहरूको प्रतिरक्षा प्रणालीले सफलतापूर्वक विषलाई निष्क्रिय पार्ने एन्टिबडीहरू निर्माण गरिसकेको थियो। त्यसपछि क्यालमेटले विष प्रतिरोधी खरायोको रगतबाट एन्टिबडीयुक्त सिरम निकालेर विषको सम्पर्कमा नआएको अर्को खरायोमा सारे। त्यसपछि उक्त खरायोलाई घातक मात्राको विष दिँदा पनि त्यो सकुशल रह्यो। यसरी प्रतिरक्षा क्षमता एक जनावरबाट अर्कोमा स्थानान्तरण भयो र पहिलो एन्टिभेनमको आविष्कार भयो। एन्टिभेनम उत्पादनमा घोडाको भूमिका। एन्टिभेनम उत्पादनको आधुनिक प्रक्रिया अल्बर्ट क्यालमेटले स्थापना गरेको आधारभूत सिद्धान्तमा आधारित छ, जहाँ एक दाता जनावरको प्रयोग गरी विष विरुद्ध प्रतिरक्षा क्षमताको विकास गरिन्छ। यस प्रक्रियामा सर्पबाट सङ्कलन गरिएको विषलाई प्रयोगशालामा सावधानीपूर्वक पातलो बनाइन्छ र यसलाई एक उपयुक्त दाता जनावरमा इन्जेक्सन गरिन्छ। यो दाता जनावरको रूपमा प्राय घोडालाई छानिन्छ, जसको मुख्य कारण तिनीहरूको ठूलो शारीरिक आकार हो। ठूलो आकारले गर्दा घोडाको रगतमा एन्टिभेनमका लागि आवश्यक पर्ने एन्टिबडीको मात्रा पनि धेरै हुन्छ र तिनीहरू सामान्यतया यो प्रक्रियालाई सहन गर्न सक्षम हुन्छन्।
घोडामा विष इन्जेक्सन गर्ने प्रक्रिया धेरै महिनासम्म चल्छ, जसमा सुरुमा निकै थोरै मात्रामा विष दिइन्छ र बिस्तारै त्यसको मात्रा बढाइन्छ। यस अवधिमा घोडाको प्रतिरक्षा प्रणालीले विषका सबै विषाक्त यौगिकहरू विरुद्ध लड्न सक्ने विशेष एन्टिबडीहरू निर्माण गर्दछ। जब घोडाको शरीरमा विष विरुद्ध पर्याप्त मात्रामा प्रतिरोधक क्षमता विकसित हुन्छ, तब उसको रगत निकालिन्छ। यो रगतलाई प्रयोगशालामा प्रशोधन गरी एन्टिबडीहरू भएको प्लाज्मालाई मात्र अलग गरिन्छ। यस प्रक्रियामा रातो रक्त कोशिकाहरूलाई घोडाको शरीरमा फिर्ता गरिन्छ, जसले गर्दा घोडालाई कुनै हानि पुग्दैन र उनीहरू स्वस्थ रहन्छन्। घोडाको यही प्लाज्मामा भएका एन्टिबडीहरूलाई शुद्धिकरण गरेर एन्टिभेनमको रूपमा प्रयोग गरिन्छ, जुन मानिसको जीवन बचाउनका लागि तयार हुन्छ। घोडाको एन्टिबडीहरू मानिसको शरीरमा प्रभावकारी रूपमा काम गर्नुको कारण हाम्रो साझा स्तनधारी विकासवादी इतिहास हो। घोडा र मानिस दुवै स्तनधारी प्राणी भएकोले उनीहरूको प्रतिरक्षा प्रणालीद्वारा उत्पादित एन्टिबडीहरू मानव एन्टिबडीहरूसँग धेरै मिल्दोजुल्दो हुन्छन्। यसकारण घोडाको एन्टिबडीहरूले मानिसको शरीरमा प्रवेश गरेपछि पनि विषका अणुहरूमा बाँधिएर तिनीहरूलाई निष्प्रभावी पार्न सक्छन्। यद्यपि एन्टिभेनम उत्पादनको यो विधिमा केही स्वाभाविक कमजोरीहरू छन्, जस्तै विष सङ्कलनको जोखिम, दाता जनावरहरूको आवश्यकता र मानिसहरूमा हुने एलर्जी प्रतिक्रिया। त्यसैले वैज्ञानिकहरू भविष्यमा एन्टिभेनम उत्पादनका लागि आनुवंशिक रूपमा परिमार्जित ब्याक्टेरिया प्रयोग गर्ने सम्भावनाको खोजी गरिरहेका छन्, जसले प्रत्येक विषको लागि विशिष्ट एन्टिबडीहरू उत्पादन गर्न सकियोस्। तथापि हालको लागि घोडाले आफ्नो ठूलो आकार र बलियो प्रतिरक्षा प्रणाली मार्फत एन्टिभेनमको उत्पादनमा अपरिहार्य र जीवनदायी भूमिका खेलिरहेका छन्। विष र फ्याङको विकासवादी इतिहास। सर्पको विषको विकासवादी इतिहास हजारौं वर्ष पुरानो छ, जुन साधारण र्याल ग्रन्थीको उत्पादनबाट विकसित भएको मानिन्छ। यो विषको प्राथमिक कार्य सर्पको रक्षा गर्नुभन्दा पनि सर्पले शिकार गरेको शिकारलाई निष्क्रिय पारेर त्यसलाई पचाउनु हो। प्रत्येक सर्प प्रजातिको विष उनीहरूले खाने विशिष्ट जनावरहरू विरुद्ध अधिकतम प्रभावकारी हुने अनुकूलित भएको हुन्छ, जस्तो कि मुसा मार्ने सर्प र छेपारो मार्ने सर्पको विषको प्रभावमा कम बेसी हुन सक्छ, किनकि विषको घातक क्षमता, विषको रासायनिक संरचना र विष विरुद्ध लड्ने प्रतिरक्षा क्षमता, यी सबै कुराहरू सम्बन्धित सर्प प्रजातिको जिनले नै निर्धारण गर्दछन्। विकासको प्रारम्भिक चरणहरूमा विषलाई पछाडिको दाँतहरूबाट शिकारको मुखभित्र छर्कने गरिन्थ्यो। आज पनि करिब 2/3 सर्प प्रजातिहरू पछाडिको फ्याङ भएका हुन्छन्। यसको सरल जैविक कारण के हो भने विष उत्पादन गर्ने ग्रन्थि सर्पको आँखाको ठिक पछाडि हुन्छ र त्यहाँबाट विषलाई मुखको पछाडिसम्म पुर्याउनका लागि आवश्यक नली सबैभन्दा छोटो र प्रभावकारी बाटो हो। तर समयको विकाससँगै शिकार गर्ने क्षमतालाई अझ बढाउनका लागि विकासवादी दबावले फ्याङहरूलाई मुखको अगाडितिर सार्न प्रेरित गर्यो। यसले सर्पलाई शिकारमाथि छिटो र प्रभावकारी रूपमा विष पुर्याउन सक्ने बनायो। सुरुमा यी फ्याङहरू साधारण चिल्ला दाँत जस्तै थिए र विष तिनीहरूको बाहिरी सतहबाट बग्थ्यो। तर विकासको प्रक्रियामा केही सर्प वंशावलीहरूले प्रत्येक फ्याङमा एउटा खोपिल्टो विकास गरे, जसले विषको बहावलाई नियन्त्रित रूपमा शिकारमा निर्देशित गर्न मद्दत गर्यो। यो खोपिल्टो झन्झन गहिरिँदै गयो र अन्ततः पूर्ण रूपमा बन्द भई एउटा खोक्रो नली अर्थात् सुईको संरचनामा बदलियो। यस नलीको विकासले सर्पलाई शाब्दिक रूपमा हाइपोडर्मिक सुई जस्तै गरी आफ्नो शिकारमा विष इन्जेक्सन गर्न सक्ने क्षमता प्रदान गर्यो। यो आधुनिक नलीदार फ्याङ संरचनाले विषको वितरणलाई अधिकतम बनायो। यद्यपि विश्वमा पाइने सर्पहरूमध्ये केवल करिब 14% सर्पहरूमा मात्र नलीदार फ्याङहरू विकसित भएका छन्। तर अचम्मको कुरा त के छ भने अस्ट्रेलियाका लगभग सबै खतरनाक विषालु सर्पहरूमा यो उन्नत नलीदार फ्याङ संरचना पाइन्छ, जसले यहाँका सर्पहरूको घातकपनको मुख्य कारणलाई उजागर गर्छ। चयनात्मक प्रजननद्वारा सुपर सर्पको निर्माण। एन्टिभेनमको निरन्तर र पर्याप्त आपूर्ति सुनिश्चित गर्नका लागि अस्ट्रेलियन रेप्टाइल पार्कले एउटा अनौठो र वैज्ञानिक रूपमा निर्देशित प्रक्रिया अपनाउँछ, विष उत्पादनका लागि विषालु सर्पहरूको चयनात्मक प्रजनन। यस प्रक्रिया अन्तर्गत सबैभन्दा धेरै विष उत्पादन गर्ने र स्वाभाविक रूपमा आक्रामक सर्पहरूलाई आपसमा प्रजनन गराइन्छ। यसको उद्देश्य उनीहरूको जङ्गली समकक्षको तुलनामा अत्यधिक मात्रामा विष उत्पादन गर्न सक्ने सन्तानहरू तयार पार्नु हो, जसले उनीहरूलाई सुपर सर्पको उपाधि दिन्छ। उदाहरणका लागि यसरी प्रजनन गरिएका कोस्टल ताइपानहरूले जङ्गली ताइपानको तुलनामा 6 देखि 7 गुणा बढी विष उत्पादन गर्ने क्षमता राख्छन्। यो प्रक्रियाले एन्टिभेनम बनाउनका लागि आवश्यक पर्ने कच्चा पदार्थको मात्रालाई उल्लेखनीय रूपमा बढाउँछ। यी सुपर सर्पहरूबाट प्राप्त हुने विषको मात्रा र घातकपनको तथ्याङ्कहरू स्तब्ध पार्ने खालका छन्। विष विशेषज्ञहरूका अनुसार यी सर्पहरूबाट नियमित रूपमा विष सङ्कलन गरिने भएकोले पनि उनीहरूले बढी विष उत्पादन गर्छन्। यी सुपर सर्पहरूबाट एकपटकको टोकाइमा 4.5 देखि 4.9 ग्रामसम्म विष निस्कनु असामान्य रूपमा ठूलो मात्रा हो। विषको क्षमतालाई प्राय मुसामा परीक्षण गरेर मापन गरिन्छ। यस मापनका आधारमा एक किङ कोब्राको टोकाइमा 13,000 मुसालाई मार्न विष पर्याप्त हुन्छ। यदि यसलाई मानिसमा तुलना गर्ने हो भने त्यति विषले 4 जना मानिस मर्न सक्छ। तर विश्वको सबैभन्दा विषालु स्थलीय सर्प इन्ल्यान्ड ताइपान, जसलाई फियर्स स्नेक पनि भनिन्छ, यसको क्षमता अझ भयानक छ। यसको एक टोकाइमा भएको विषले 5 लाख मुसा मार्न सक्छ। अब यसलाई मानिसमा तुलना गर्ने हो भने यसको विषको घातकता यति धेरै हुन्छ कि उक्त सर्पले एकपटक टोक्दा झन्डै 100 भन्दा बढी वयस्क मानिसको ज्यान जान सक्छ। विषले मार्ने 4 तरिका र यसको जटिलता। सर्पको विषको घातकता निर्धारण गर्ने मापदण्ड सबैभन्दा विषालु मात्रै होइन, यो एक जटिल र सापेक्षिक अवधारणा हो। सर्पको विष हजारौं वर्षदेखि उनीहरूको विशिष्ट शिकार विरुद्ध अधिकतम प्रभावकारी हुनका लागि विकसित भएको हो। उदाहरणका लागि कोब्राको मुख्य शिकार मुसा वा साना स्तनधारी जीवहरू हुन सक्छन्, तर हनी ब्याजर जस्ता जीवहरू कोब्राको विषप्रति लगभग पूर्ण रूपमा प्रतिरोधी हुन्छन्, जसले गर्दा विषको घातकता शिकार हुने जनावरमा निर्भर गर्दछ। मानिसलाई सर्पको विष घातक हुनुको मुख्य कारण हाम्रो विकासवादी इतिहासमा निहित छ। मानिस र मुसा 7 करोड 50 लाख वर्षअघि मात्रै छुट्टिएका हुनाले उनीहरूसँग मानिसको शरीरको जैविक संरचनामा धेरै समानताहरू पाइन्छ। यसको अर्थ हो मुसा र मानिसको कोशिकाहरूको संरचना, रगत जम्ने संयन्त्र र स्नायु प्रणालीमा धेरै समानताहरू रहेका हुन्छन्। सर्पको विषले यही समानताको फाइदा लिँदै सबै वा धेरैजसो मेरुदण्डीय प्राणीहरूमा संरक्षित हुने आधारभूत आणविक मार्गहरूलाई लक्षित गर्दछ। सर्पको विषमा 200 भन्दा विभिन्न यौगिकहरू हुन सक्छन्, जसमध्ये धेरैजसो प्रोटिनहरू हुन्छन् र यिनले मानिसलाई 4 मुख्य तरिकाले आक्रमण गर्न सक्छन्। न्युरोटक्सिक विष, यसले स्नायु प्रणाली र मस्तिष्कलाई क्षति पुर्याउँछ। यसले स्नायु र कोशिकाहरू बीच सङ्केत पठाउने न्युरोट्रान्समिटरहरूको कार्यमा हस्तक्षेप गर्छ, जसले गर्दा मांसपेशीहरूमा पक्षघात र श्वास प्रश्वासमा अवरोध आउँछ। हेमोटक्सिक विष, यसले रक्तस्राव र रगत जम्ने प्रणालीमा गडबडी ल्याउँछ। यसले रगतलाई अत्यधिक पातलो बनाएर चोट निको हुन दिँदैन र शरीरभित्र गम्भीर आन्तरिक रक्तस्राव गराउँछ, जसले रक्त अल्पता र अङ्ग विफलता निम्त्याउन सक्छ। साइटोटक्सिक विष, यसले कोशिकाहरूमा सिधै आक्रमण गर्छ। यसको परिणामस्वरूप टोकेको ठाउँमा गम्भीर फोका, तन्तुहरूको मृत्यु र कोशिकाहरूको क्षय हुन पुग्छ। यसले प्राय दीर्घकालीन शारीरिक क्षति र अङ्ग विच्छेदनको अवस्था सिर्जना गर्दछ। मायोटक्सिक विष, यो विषले मांसपेशीलाई नष्ट गर्छ र पक्षघात निम्त्याउँछ। क्षतिग्रस्त मांसपेशीहरूले रगतमा विषाक्त पदार्थहरू छोड्छन्, जसले मृगौलालाई काम गर्नबाट रोक्छ र बिरामीको मृत्यु हुन सक्छ। अधिकांश सर्पको विषमा यी 4 प्रकारका प्रोटिनहरूको जटिल संयोजन हुन्छ। यही कारणले गर्दा सर्पको टोकाइको उपचार अत्यन्तै कठिन हुन्छ, किनकि चिकित्सकले एन्टिभेनम मार्फत एउटा मात्र विषलाई निष्क्रिय पार्ने होइन, दर्जनौं विषाक्त यौगिकहरूलाई एकसाथ निष्प्रभावी पार्नुपर्ने हुन्छ, जतिबेला ती दर्जनौं विषाक्त यौगिकहरू मिलेर शरीरलाई क्षति पुर्याइरहेका हुन्छन्। एन्टिभेनम केवल औषधि होइन, यो विज्ञान, जोखिम र मानवीय समर्पणको जीवित प्रमाण हो। सर्पको विषबाटै बनेको यो उपचारले हरेक वर्ष अनगिन्ती ज्यान बचाउँछ, तर यसको उपलब्धता, गुणस्तर र पहुँचमा अझै ठूलो असमानता छ। ह्यान्डलरहरूको साहस, दाता घोडाहरूको बल र वैज्ञानिक अनुसन्धानले मिलेर यो जीवनदायी साधन जन्माएको हो। तर यो जीवनदायी उपलब्धि हासिल गर्नका लागि पार गर्नुपर्ने चुनौतीहरू पनि कम छैनन्। आज पनि विश्वभरका लाखौं मानिसहरूलाई सर्पले टोक्दा उपचारको अभावमा ज्यान गुमाउनु परिरहेको छ। यो समस्याको मूलमा वर्तमान एन्टिभेनम उत्पादन विधिका केही कमजोरीहरू छन्, जस्तै विष सङ्कलनको उच्च जोखिम, दाता जनावरहरूको सीमितता र मानिसमा हुने एलर्जी प्रतिक्रिया। त्यसैले वैज्ञानिक समुदाय अहिले आनुवंशिक रूपमा परिमार्जित ब्याक्टेरियाबाट एन्टिभेनम उत्पादन गर्ने सुरक्षित, सस्तो र सबैलाई पहुँचयोग्य विधि खोज्नमा केन्द्रित छ। जबसम्म यो क्रान्तिकारी समाधान प्राप्त हुँदैन, तबसम्म घोडाले आफ्नो बलियो प्रतिरक्षा प्रणाली मार्फत मानव जातिलाई बचाउने यो परम्परागत तर अपरिहार्य भूमिका निभाइरहनेछ। सर्पको विषको शक्तिलाई नै उपयोग गरेर मानवताले आफूलाई जोगाउने यो अद्भुत वैज्ञानिक चक्र निरन्तर चलिरहनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।